त्यो छैन।
यो फुल दामी होला है। किन हौ फुलेको? आज भने चाहिँ बिहान बिहानै हल्का शीत पारे पानीले। ल अब चाहिँ गोठको धन्दाहरू गर्नुपर्छ, बिहानको ड्युटी, गोबर सोर्नु, दाना दिनु गाईलाई है। पहिला चाहिँ बाख्रा पाठा छोडिदिइराख्नु म चाहिँ यहाँबाट। के कस्तो छौ तिमीहरू? हँ, पाठा छोडिदिन्छु ल। ल यहाँ चाहिँ कुटी भिजाइरहेको छु, कुटी लिएर जानुपर्छ। कुटी चाहिँ यसरी भिजाउनुपर्छ नि त। र आजको मौसम चाहिँ बिहान बिहानै एकदमै चिसो छ है, मौसम चाहिँ चिसो भइरहेछ है पुरै। र यतापट्टि नगएको पनि धेरै भइरहेछ, यतापट्टि पनि यस्तो यस्तो नजाराहरू है मजाको। हेरौँ न कस्तो छ बिहान बिहानको है, यस्तो छ बिहान बिहानको। ल यहाँ चाहिँ डस्टबिन पनि राखिदिएको छ है। यहाँ चाहिँ सिसाहरू प्लास्टिकहरू बाटोमा नफेलोस् भनेर चाहिँ राखिदिएको यो डस्टबिनहरू चाहिँ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि बिहान बिहानै उठेर सबै अब दाना पानीहरू चाहिँ गरिसकेको छु मैले है। अनि झिक्रा निकाल्नु, गोबर सोर्नुहरू चाहिँ छ अब त्यहाँदेखि है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ।
उठ्ने बित्तिकै भन्दा पनि
कहाँ गएको बिहानै बिहानै?
पानी सब्जी ल्याउनु के गर्नु, सब्जीवालाहरू उठ्दैन, अब व्यापारी उठेर आउनुपर्छ हो,
सब्जीवालाहरू सुतिबस्छ है।
उठाउनु पर्छ नि अहिले त।
बोजू कुन थियो नि होइन? हौ बोजू कुन?
बोजू त कति बेला के भन्नु
आयो है लिनु।
हाम्रो यो माथि चाहिँ पटेको होला, तल त त्यति, तलको पनि टिपौँ न, तलको त्यो उयसमा अलिक छ त्यहाँ तल्लोमा।
यहाँ टिपौँ है पहिला तल यो सकेकोमा
यो मटर के के सक्यो त अन्त?
छ
योपालि मटर के भयो हौ, राम्रो भएन मटर।
यो माथिल्लो टिपेको छैन, यो टिप्ने
यहाँ त चराले बेसी खाइदियो नि त, अलिअलि चाहिँ होला यहाँनिर।
पटक पटक तरल खाएर सब छ।
चराले त शेषै बनायो यहाँ त अन्त।
खोज्नु पर्ने र खोज्नु पर्ने यहाँ त हरियो हरियो लामो लामो कुसाहरू चाहिँ सबै टिपिसकेको छु मैले अस्ति यहाँको
उतापट्टि छ उँधो उँधो।
हरियो हरियो बोटमा छ हो त्यस्तो।
अँ यस्तो छ यहाँ खन्नुपर्छ
यति अदुवा रोपेर चाहिँ भक्कु भन्छ।
त्यही रोप मल बोक्नु रोप्नु साह्रो पर्दैन नि त।
ए म त यति अदुवा त
एकछिन है,
आउला हाम्रो दुई बोरा छ चाहिँ रोप्नु।
आरामले रोपिदिन्छु।
फेरि यो खनेर मल बोकेर रोपेको नि त अलिक।
बाँझो खनेर
ए बाँझो हो यो? ए बाँझो भन्दा ठिकै हो, नभए त अल्छी अल्छी पर्ने नै हो।
अझै पाना नै हो नि, एकछिन एकछिन फोन हेर्नु पऱ्यो।
फोनले त बिगाऱ्यो त अहिले सब कुरो,
के छ र अरू है,
अरू त के फोनले गर्दा अहिले मान्छेहरू काम गर्नु छोडिसक्यो।
अल्छी भइसक्यो है। मुलाको बिउ त भएन योपालि हेर्न प्रवास।
यो त मुला बिरुवा त अस्ति त ठुलो ठुलो थियो त नि।
कस्तो दामी थियो है, अहिले त गयो ऊ सुरज आयो नि। हो त्यो अस्ति निकालिन्छ साग त, सुरज आएको जस्तो लाग्यो म त।
नजान भ्याउँदैन होला।
ल्याउँछ किनभने एकछिन पर्खिन्छ नि। यहाँ चाहिँ अलिक छ है मजाको, हरियो पनि छ, अलिक मजाले पटेको पनि छ होला।
च्यानल च्यानल भेट भएछ त्यहाँ माथि
यहाँ चाहिँ विशेष यता चाहिँ अलिक छिप्पिएको
सब खाला न नि,
पर घरमा उयो टिपिरहेको छ पाल्की फेरि हो,
पाल्की पनि छ
अन्त पाल्की धनियाँ
घरमा पनि छ होला नि त रोपेको।
घरमा रोपेको खै भएको छैन हौ।
यहाँ छ यसमा प्रवास।
अँ यहाँ रहेछ फेरि लटरम्म फलेको, अलिक अलिक छिपेको जस्तो छैन रहेछ नि।
यतापट्टि छ हौ, यतापट्टि।
कन्टेन्ट कन्टेन्ट भन्दै हिँड्ने गरेको त्यो उयो त्यो के अरे पोपतामा पर्ने पतङ्ग बनाएको नि त्यो कन्टेन्ट हुनुपर्छ, कन्टेन्ट।
यहाँ चाहिँ अलिक हरियो छ है।
अँ यहाँ त हरियो छैन।
यो त छिपेको छैन नि त मटरै, अब छिपिन्छ हात लगायो कि।
को कोले कराउँदैछ?
हरिदिया त कोही पो छैन।
को कोले कराउँदैछ?
ऊ त मन्दन दाजु भाउजू लगिहाल्छ। अलिअलि भएको मन्दन दाजु भाउजू लगिहाल्छ। राख न।
मिल्यो।
यहाँ त दामी फलेछ नि। यो पनि बेसी मान्छे पसेर फुच्यो लाग्छ त्यो। त्यो भाइ कति आउँछ नि चोरेर खानु।
को किन
त्यो फुच्चे मटर चोरेर खानु कम्ती खान्छ यसले दिनमा,
मटर चोरेर खानु
मर्डर?
एक भेस लिएर जान्छ।
ए भाइ नबस्न, यहाँ त्यो चेप छ हौ, हेत्तेरिका हौ, त्यहीँ बस्ने एकछिन पक्कै आउँछ नि।
वाक्कै लाउँछ यसले।
भाइको छुतुर पुतुर ऊ यहाँ मुनि रहेछ।
भाइ नगर्दैन,
त्यसले बाल्टी भेटेन कि अन्त
हाम्रो त भाइको नानीलाई बिहान उठ्न उठ भन्नुहोस्, उठ्दै उठ्दैन नि।
ढिलो उठ्छ।
अन्त गएर मेरो पालो पानी छ्याप्पै हातमा लगाउँछु कि, अन्त गएर उयो गरिदिन्छ, पानी लगाइदिन्छ कि भरे नगर्नु नि हौ भन्छ, उठ्दै उठ्दैन। सुसुत्नु पानी त 8, 8, 10 बजी नि सुसु
गाडी छिर्छ होइन।
मुस्कान कता गयो?
छिर्दैन
ए गेस्टहरू
ए गेस्ट यहाँको गेस्ट लिन आएको है। ए मैनी त्यहाँ गेस्ट छ नि।
माथि
सक्यो?
सक्नु भनेर रोइसकिहाल्छ नि।
रहेछ।
छ नि
यो गेस लिइदिनु आउनु त कम्ती पर्खिनु पर्दैन,
गान्धी थाप्नु चाहिँ
मजा आउँछ नि है।
मजा आउँछ नि गान्धी थाप्नु।
मजै आउँछ भनौँ न।
नेपालीहरूले सिलगढीमा हेप्छ भन्छ कि, तर नेपालीहरूले पनि हेप्नु पऱ्यो भने त फेरि
ल टिपेर पनि सक्यौँ अब चाहिँ मटर। यहाँ त स्ट्यान्डै पो लागेछ त आज त अन्त पुरै।
झर्नु लागि कहाँ बसेको?
हामीलाई त व्यापारीले तौलिदिन्छ नि त है।
त गर्नु पऱ्यो नि है।
रहनु त रहेछ नि। ए यस्तो पारेर खाँदो रहेछ नि त चराले, चराले खाइदिन्छ। अलिअलि भएको मटर हो, अलिअलि थिएछ यहाँनिर, तर चराले खाएर सेसै बनाइसकेछ नि त हौ। आम्मामाम यस्तो बिघ्न खान्छ अन्त चराले, एकैछिन आँखा छल्यो नि। यो त अब काम लाग्दैन नि, यस्तो बनाइदिएको चाहिँ छिपिँदै थिएछ। यहाँनिर थियो नि त मटर त, तर सबै काम नलाग्ने बनाइदिएछ। अब खनखान बनाएर यहाँ चाहिँ फेरि मुला लगाइन्छ कि के लगाइन्छ यसमा चाहिँ यो माथिल्लोमा। र अहिले चाहिँ दिउँसो के अरे दिन चाहिँ मजाले उक्लिरहेकै छ भनौँ न, धुम्मै लागे पनि। लु मैले चाहिँ धनियाँ पाएँ यहाँनिर। यहाँ चाहिँ बारी सफा गरेर खनिदियो भनेको थिएँ, यति धनियाँ पनि पाएँ। र पनि अझै यहाँभित्र कतिवटा रहेको होला, उखालिदिएर राख्नुपर्छ। खानु चाहिँ दामी हुन्छ नि धनियाँ। अझै आलु दमसँग चाहिँ यति दामी मिल्दैन। मुलाको साग
मुलाको साग बनाएँ, गुन्द्रुकको रस।
दामी हुन्छ नि। गुन्द्रुकको रस
भाइलाई अनुहार कस्तो भइरहेको
के नखानु?
गुन्द्रुकको झोल
गुन्द्रुकको झोल आज,
हामीलाई बनाएको गुन्द्रुकको
गुन्द्रुकको झोल अमिलो छ नि बाबा।
के खाऊ
आम्मा अनुहार हेर त त्यसको के गरे अनुहार त
भक्कु त्यो उयो चलाएर क्या त्यो
यो गरेको
दुध भात खान्छु।
भाइ
म खाँदैन रहेछ।
कस्तो छ है यो गुन्द्रुक, दामी होला है,
बाबालाई डर लागेर नखाइ टाढा नटेक।
अमिलो होला यो गुन्द्रुक। यो चाहिँ अस्तिको गुन्द्रुक हो, हामीले बनाएको घरमै।
मैं हिँड्ने पतङ्ग
अमिलो रहेछ बाबा है गुन्द्रुक त,
के हो यो नुन जस्तै?
मुलीको साग कस्तो भएछ?
गुन्द्रुक दामी भयो हौ।
बाबा नुन जस्तै के हो बाटे?
नुन चिनी हो।
खास गुन्द्रुक भएछ है यो चाहिँ, अमिलो पनि दामी
नमिसाउनु भनेको
दामी भएछ हौ।
खाँदा त भएन।
अमिलो थिएन यो त, कस्तो दामी भएछ है अमिलो।
यो त पछि क्या चैत वैशाखमा दामी हुन्छ आलुसँग है,
राख्नु।
अन्त अहिले चैत भइसक्यो नि त अनि।
आमै
वैशाखतिर क्या कस्तो मिठो हुन्छ।
मिठो।
पर्ख पर्ख।
है लाग्छ है।
गुन्द्रुक पनि बेसी खाँदा मलाई डर लाग्छ नि, खुट्टा दुख्छ कि जिउ दुख्छ।
मलाई हालिदिनु न।
ल आज पनि हाम्रो चाहिँ अलिकति अदुवा रोप्नुपर्छ त्यहाँ जग्गा उब्रेकोमा है। त्यहाँदेखि चाहिँ फेरि बनाउनु पर्छ है, जग्गा चाहिँ पुग्दैन। अदुवा चाहिँ निकै छ, यहाँ पनि छ अदुवा अलिक। यो अदुवाको चाहिँ यतिले पुग्ला,
लु एक डोको भयो है, पुग्ला जस्तो चाहिँ लागेन मलाई।
यतिले पुग्ला भने
एक डोको भरि लैजाउँ न, हिजो ठुलो डोकोमा लानु पर्थ्यो नि।
कहाँ ठुलो डोकोमा बेसी हुन्छ नि।
हो र यति लैजाउँ त्यसो भए है। अब एक डोको लगेर त्यहाँदेखि अलिकति रहने रहेछ है। फेरि हामीहरू जग्गा बनाउनु पर्छ नि त, यति लगेर रोपिसक्यो फेरि जग्गा बनाउनु पर्छ, जग्गै छैन।
सक्छ बोक्नु?
मलाई तान्नु पर्ने रहेछ नि,
ल
मेरोमा बनाएँ
सकेनौ?
सक्छु।
ल आज पनि हाम्रो चाहिँ अदुवा रोप्ने काम छ है। अनि अदुवा रोप्नुको लागि चाहिँ जाँदैछौँ है बुढाबुढी। हाम्रो डेली यस्तै छ लाइफ भिलेज है, यस्तै छ हाम्रो चाहिँ लाइफ है। भिलेज लाइफ भनेको यस्तै हो, डेली काम हुन्छ हो, के गर्नु। र पनि तपाईँहरूले अब माया सपोर्ट चाहिँ दिनुहुँदैछ है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है। र अगाडि पनि हजुरहरूले चाहिँ यसरी नै माया अनि सपोर्ट चाहिँ दिँदै गर्नुहोस् होला यस्तो गाउँले जिन्दगीलाई पनि है। हो र होइन हौ कुदेको, होइन कुदेको, हावा चल्दैछ आज चाहिँ हल्का हल्का। ल ड्युटीमा हाजिर हाम्रो चाहिँ।
यहाँ राख्नु,
अँ त्यहीँ राख्यो, बिस्तारै राखेँ, गाँठ सबै झऱ्यो। आज चाहिँ यति छ रोप्नु।
यसलाई घरै लाने,
अँ घरमा लैजाउँ न, अलिकति चाहिँ उफ्रियो। यहाँ चाहिँ सक्यो हामी रोपेर पनि यो घरमा। अब चाहिँ उब्रेको चाहिँ कहाँ रोप्नु पर्ने, जग्गा बनाउनु पर्छ।
अब भोलिदेखि फेरि जग्गा बनाउने है।
त्यो तिमीले भनेपछि त्यहीँ रोपिदिउँ, त्यहाँदेखि अरू चाहिँ यहीँतिर रोपिदिउँ ल।
यहाँतिर हुँदैन, त्यहाँ आधी रोप्नुपर्छ उता।
लु अब चाहिँ आजलाई यति नै अदुवा रोप्ने रोप्ने है। अनि उब्रेको चाहिँ फेरि मल बोकेर बनाएर जग्गा रेडी गरेर रोप्नुपर्छ।